अब धन्यवाद मोहन। गाजाबाजा मैले एउटा कथा भन्ने मात्रै प्रयास गरे हो। मलाई जे कथा भन्न मन लाग्यो त्यो प्रयास गरे हो र त्यो कथा भन्न पाउनुपर्छ। मैले कुनै पनि विषयमा फिल्म बनाउन चाहेँ भने त्यो मेरो मौलिक अधिकार हो। मैले जे विषयवस्तुमा बनाउन चाहे पनि मैले भन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हो। र अभिव्यक्तिको स्वतन्त्रता हुनुपर्छ कुनै पनि मिडियमबाट, चाहे त्यो मिडिया होस्, प्रेस होस्, चाहे छापा पत्रिका होस्, चाहे अनलाइन होस्, चाहे चलचित्र होस्, चाहे साहित्य होस् या अरू कुनै आर्टको कुनै फर्म होस्, त्यहाँबाट चाहिँ भन्न पाउने स्वतन्त्रता हुनुपर्छ, अभिव्यक्त गर्न पाउने स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा हो है। अनि त्यसैको लागि हामी सरकारले हामीलाई इजाजत लिन जाँदाखेरि सरकारले रोकेको थियो। हुन त इजाजत लिन जानुपर्छ भन्ने छैन, कलाकारिता गर्दाखेरि एउटा कलाकारले रचना गर्नको लागि सरकारको इजाजत लिनुपर्छ भन्ने मान्यताबाटै म मेरो लागि म एगेन्स्टमा छु त्यसको। र सेन्सरसिप भन्ने कुरै हुनु हुँदैन, किनकि आर्टमा सेन्सरसिप भयो भने आर्टिस्ट पहिल्यैले लगाम लगाउनेछ या हुन्छ नि आफूलाई जे भन्न मन लाग्यो त्यो कुराबाट रोक्न पर्ने वातावरण हुनसक्छ। भनेपछि रियल आर्ट या रियल भन्न खोजेको कुरा चाहिँ पोर्ट्रे नहुन सक्छ। समाज जस्तो छ, हामीले समाजमा देखेका कुराहरूलाई नै रूपान्तरित गर्ने हो भने त्यो समाजमा भएका विकृति, विसङ्गति या अरू कुनै घटनादेखि लिएर कुनै करप्सनका कुरा होस् या जे पनि हुनसक्छ। माया प्रेममा पनि हामीले नदेखेका माया प्रेम हुन सक्छन् जुन चाहिँ समाजलाई अपाच्य हुनसक्छ। त्यस्तो कुराहरू देखाउन खोज्यो भने चाहिँ सोसाइटी डराउँछ या सरकार डराउँछ अनि उनीहरू रोक्न खोज्छन्। त्यो रोक्ने कुराहरू चाहिँ गलत हो। त्यही भएर सेन्सरसिप नै हुनु हुँदैन भन्ने कुरा हो होइन। कसैले न्युड पेन्टिङ गर्न चाहन्छ या न्युड आर्ट गर्न चाहन्छ भने त्यो पनि गर्न पाउनु पर्यो, त्यसले विकृति फैलिँदैन। विकृति आखिर के गलत हो के सही हो भन्ने कुरा गर्न लाग्यो भने चाहिँ कुनै पनि चिज गलत त्यतिखेर हुन्छ जब हामीले त्यसलाई गलत मान्छौँ होइन। हामीले नै यो गलत हो यो सही हो भनेर निर्धारण गर्ने काम हामीले गर्छौँ, सोसाइटीले गर्छ। भने सोसाइटी भनेकै हामी हो भन्ने लाग्छ है। अब अहिले हामी चाहिँ यी सबै कुराहरूलाई चाहिँ साइडमा राखेर हेऱ्यो भने चाहिँ फागुन 25 गते फिल्म रिलिज हुँदैछ, एउटा उत्साह छ नेपालभरि नै। हामीले चाहिँ एउटा राम्रो पोजिटिभ रेस्पोन्स पाइरहेछौँ, यङ्स्टर्सहरूबाट एकदम राम्रो रेस्पोन्स पाइरहेछौँ, सबै ठाउँबाट राम्रो रेस्पोन्स पाइरहेछौँ, थिएटरबाट चाहे एक्टरहरूबाट होस् सबै ठाउँबाट रेस्पोन्स पाइरहेछौँ। र त्यसले गर्दाखेरि हामीलाई पनि एउटा थप ऊर्जा, एउटा एनर्जी आइरहेको छ। र म आभारी छु मेरो टिम जसले चाहिँ मेहनत गरेर गाजाबाजालाई पूर्णता दिने काम गरेको छ। मेरो टेक्निसियन्सहरू, मेरो सम्पूर्ण आर्टिस्टहरू, चाहे त्यो म्युजिक डाइरेक्टर होस्, चाहे सिनेमाटोग्राफर होस्, चाहे एक्टरहरू हुन् होइन, देखि लिएर साउन्ड डिजाइनर होस्, सबैले आफ्नो तहबाट राम्रो काम गर्नुभएको छ। जुन काम फागुन 25 गते देखिँदैछ र सबै नेपालभरि नै लाग्दैछ। मोस्ट प्रोबब्ली हामी सँगसँगै लगतै हामी इन्टरनेसनली पनि विश्वभरि नै हामी आउँछौँ। र यही उत्साहसँग हामी अहिले ठाउँ ठाउँमा कस्तो भइरहेछ त भन्ने कुराको बुझ्नलाई र प्रेसहरूसँग, मिडियाहरूसँग पनि हामी भेटघाट गर्दै हाम्रो मुभीको जानकारी गराउँदै हामी हिँडिरहेछौँ। हामी चाहिँ टोटल्ली अब यो विवादका विषयहरूलाई एकतिर राखेर मुभी रिलिज गर्नेतिर र मुभीलाई थिएटरसम्म ल्याउनेतिर चाहिँ हामी फोकस छौँ। त्यही क्रममा चाहिँ आज हामी बुटोलमा छौँ।
सँगसँगै आफ्नो केही अभिनयको विषयमा र चलचित्र गाजाबाजामा आबद्धको विषयमा पनि